सोच, नियत र चिन्तन बदलेर समाज रूपान्तरणको बिगुल फुकौं देशैभर। परिवर्तन सम्भव छ तपाई हाम्रै पालामा। स्वयंलाई रूपान्तरण गर्ने अभियानमा जुटौं आजैबाट। आमूल परिवर्तन र निष्पक्षताको वाहक यस प्राणमञ्च युट्युब च्यानलमा आदरणीय दिग्गज एवं प्रिय दर्शक महानुभावहरूमा न्यानो अभिवादन। परिवर्तनको हुटुटी बोकेका तमाम दर्शकहरूलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत गर्न पाउँदा हामी निकै हर्षित छौँ। होटल रेस्टुरेन्टदेखि हाम्रो भान्सामा पाक्ने हरेक खाद्यान्न र तरकारी विदेशबाटै आयातित छ। बाँझो जग्गा उपयोगमा ल्याएर उत्पादन बढाउने सरकारी कुरा नारामै सीमित छ। खराब राजनीतिका कारण यथास्थितिबाट नेपालको कृषि क्षेत्र सुदृढ हुने कुनै सम्भावना देखिँदैन। देशमा वैज्ञानिक र कृषि मैत्री कृषि नीतिको अभाव व्याप्त छ। कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र व्यवसायीकरण नहुँदा कृषिजन्य उत्पादनमा अनपेक्षित रूपमा परनिर्भरता बढेको कुरा कतै छिपेको छैन। पछिल्लो 5 वर्षमा किसानको नाममा वितरण गरिएको 1 खर्ब 7 अर्ब अनुदानमा बिचौलियाहरूकै जिन्दगी मालामाल बनेको छ। निर्वाहमुखी र परम्परागत कृषि प्रणाली, सिंचाईको अपर्याप्तता, समयमा मल बिउ जन्य कृषि सामग्रीको व्यापक अभाव हुने लगायत तमाम समस्याको बावजुद पनि कृषि कर्ममै निरन्तर रमाइरहेका छन् पूर्वी दाङका 52 वर्षीय बामदेव चौधरी। श्रम र पौरखका खानी चौधरीले 35 लाखको लगानीमा राप्ती गाउँपालिका 8 पिपरीमा देव बहुद्देश्य कृषि कम्पनी मार्फत 1.5 बिघा जमिनमा 5 वर्षदेखि व्यावसायिक कागती खेती र अम्बा खेती गरिरहेका छन् भने 5 कट्ठा बढी जमिनमा माछापालन पनि गरिरहेका छन्। विभिन्न खाले फलफूल तथा तरकारीको उत्पादनमा सहयोग होस् भनेर कृषि नर्सरी समेत सञ्चालन गरेका चौधरीसँग हामीले उनको कृषि दैनिकीको विषयमा संक्षिप्त अन्तरङ्ग कुराकानी गरेका छौँ। कृषि जैविकता, पर्यावरणीय सन्तुलन र कृषिमा आम युवाहरूले कसरी आत्मनिर्भर प्राप्त गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण उद्देश्य बोकेको यस भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुनेछ। त्यसैगरी हाम्रो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकन थिचेर हामीलाई साथ दिनुहोला। धन्यवाद।
नमस्ते, म बामदेव चौधरी, देव बहुद्देश्य कृषि फार्मको म सञ्चालक। यो राप्ती गाउँपालिका वडा नम्बर 8 पिपरी सगरमाथा टोलमा पर्दछ। र यो पेसा म विगत 12-13 वर्ष अगाडिदेखि गर्दै आएको छु। र यहाँ गर्नु पूर्व म साबिक सिसनिया 5 कालापानी अन्तर्गत एउटा सानो एक कट्ठा जग्गामा हामी चारजना साथीहरू मिलेर तरकारीको बेर्ना उत्पादन गऱ्यौँ, हिउँदे बाली। र त्यस पश्चात नर्सरीलाई म निरन्तरता दिँदै गएँ र हामी चारैजना साथीहरू तरकारी खेती पनि गऱ्यौँ। र म यो नर्सरीतर्फ चाहिँ म सिङ्गल एकल व्यवसायीको रूपमा म चलाउँदै आइराखेको छु। र यस पूर्व यो नर्सरी चाहिँ सिसनिया बजारमा थियो, पछाडि बजारदेखि पछाडिपट्टि थियो भने म विगत 5 वर्षदेखि यस ठाउँमा म यो बागवानी, नर्सरी र फिसरी गर्दै आइराखेको छु। र यो किन गरियो भन्दा पनि हामी साथीभाइहरू मिलेर यस ठाउँमा हामीहरूले आम किसान उपभोक्ताहरूलाई तरकारीको बेर्ना आवश्यकता छ, समयमा उहाँहरूले पाइराख्नु भएको छैन, एउटा गुणस्तरीय के अरे बिउ बिजन हामीहरूले बजारमा पाइराखेका हुँदैनौँ, किसानहरूले किनेर ल्याउनुहुन्छ र उमार शक्ति जुन कम हुन्छ र उत्पादनमा पनि त्यति राम्रो हुँदैन। त्यसैले हामीहरूले राम्रो गुणस्तरीय बिउ ल्याएर उन्नत जातको बिरुवाहरू चाहिँ आम उपभोक्तालाई वितरण गरेर हामीहरूले उहाँहरूको जीवनस्तरमा पनि उन्नति ल्याउनको साथै आफूलाई पनि दुई पैसा हुन्छ भन्ने हिसाबले चाहिँ सुरुवात गऱ्यौँ। र गर्दै जाँदाखेरि यसको प्रभाव चाहिँ राम्रो देखिँदै गएर जस्तो मानौँ दुई चार बोट घरमा रोप्ने, आफ्नो करेसा बारीहरूमा रोप्ने किसानहरूले, उपभोक्ताहरूले चाहिँ एउटा बिरुवा उत्पादन गर्नलाई कमसेकम पनि 22 देखि 25 दिनको तयारी गर्नुपर्ने हुन्छ। अब त्यो तयारी गर्न नपर्ने र सोझै हामीहरूबाट लगेर चाहिँ आफ्नो खेतबारीमा चाहिँ रोपेर उहाँहरूले उत्पादन लिन सक्नुहुन्छ भन्ने हिसाबले हामीहरूले पेसालाई निरन्तरता दिँदै आइराखेका छौँ। तत्पश्चात उहाँहरू हाम्रो यो पेसादेखि र हामीहरूले दिँदै गरेको के अरे तरकारीको बेर्ना, फुलको बेर्नाहरू, अन्य फलका बोट बिरुवाहरूको साथसाथै रुख काठजन्य वस्तुहरूको चाहिँ हामीहरूले बिरुवाहरू दिँदै आइरहेका छौँ। र यसबाट चाहिँ हामीहरूले एउटा राम्रो एउटा के देख्यौँ भने यसरी चाहिँ हामी आम उपभोक्तालाई दिँदाखेरि हाम्रो पर्यावरणमा चाहिँ राम्रो भूमिका खेल्छ जस्तो मलाई लाग्दछ। र अहिले यहाँ आउने धेरै ग्राहकहरूले पनि यो देख्दाखेरि ओहो यो चिज त हामीहरूले पनि गर्नुपर्ने रहेछ भन्ने जस्तो महसुस उहाँहरूले गरेको आफ्नो मनका कुराहरू चाहिँ सुनाउनुहुन्छ। र यसरी गर्दै गर्दा म त एउटा एकल व्यवसायी भए तापनि मैले गर्दाखेरि कमसेकम दुई चारजनालाई मैले रोजगारी दिन सकेको छु, जो कि रोजीरोटी नपाएर कतिपय हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ इन्डिया लगायत विभिन्न देशमा जान परिराखेको स्थिति छ। र उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु भने गरे के हुँदैन र गरेपछि हरेक चिज सम्भव छ, तर निरन्तर लागिराख्नुपर्छ। एकपटक हारेस खाँदैमा असफल हुँदैमा केही पनि हुँदैन, त्यसलाई निरन्तरता दिइराख्यो भने एक न एक दिन हामी त्यसलाई चाहिँ सफलता हासिल गर्न सक्छौँ भन्ने कुरा विश्वास लिएर म आज यहाँसम्म आइपुगेको छु। र पैसा यसमा धेरै नभए तापनि एउटा सन्तुष्टि चाहिँ हो है, किनभने म एउटा हरियालीमा बस्न पाएको छु, स्वच्छ हावा पाएको छु। र यसको साथसाथै मैले मात्रै होइन, यो संसारभरि हामी रहिरहेका जति पनि प्राणीहरू छौँ उहाँहरूलाई पनि मैले यो बागबानी मार्फत एउटा स्वच्छ हावा दिन पाएको छु भन्ने कुरामा म गर्व गर्दछु। बागबानीतर्फ म किन लागेँ भन्ने कुराहरू गर्नुपर्दा प्राय मैले यो व्यवसाय गर्नु पूर्व चाहिँ कागतीको चाहिँ एकदम अभाव देखेको थिएँ, जबकि बजारमा जाने भने त्यहाँ बजारमा आउने कागती चाहिँ लगभग इन्डियाबाटै आउँथ्यो र महँगो पनि पर्थ्यो। र मलाई के लाग्यो भने अब हामी किन आफ्नै गाउँठाउँमा कागती खेती नगर्ने त, आफ्नै गाउँठाउँमा खेती गऱ्यौँ भने कागतीको चाहिँ हामीहरूले आम उपभोक्तालाई पनि सस्तो र स्वस्थ हामी कागती दिन सक्छौँ। र त्यसको साथसाथै एक वर्षपछि म यो अम्बा खेती पनि गर्न थालेँ। कम्बाइन यसरी चाहिँ गर्दाखेरि अम्बाले पनि राम्रो बेनिफिट दिँदो रहेछ। मलाई त्यस्तो यो व्यवसाय गर्दै जाँदा चाहिँ महसुस भएको छ। र अब राज्यले दिने कुराहरूमा, सुविधा दिनुपर्ने कुराहरूमा गाउँपालिका स्तरीय चाहिँ हामीहरूलाई यो कृषि शाखाबाट चाहिँ सूचनाहरू आइराखेको हुन्छ। अब त्यसको पनि विभिन्न क्राइटेरियाहरू हुन्छ। अब क्राइटेरियाभित्र परेको खण्डमा चाहिँ उहाँहरूले हामीहरूलाई सरकारबाट दिनुपर्ने सुविधाहरू दिइराख्नु भएको छ। अब कतिपय कुराहरूमा त हामीहरूले त्यो क्राइटेरियाभित्र पनि पर्न सक्दैनौँ कि
तपाईँहरूको क्राइटेरिया पुगेको छ?
क्राइटेरिया कतिपय बेला पुगेको छैन, किनभने सबै मतलब हरेक वर्ष जुन निकाल्छ विज्ञापनहरू स्थानीय सरकारले निकाल्छ त्यसभित्र हामी पढ्न सक्दैनौँ, कहिले चाहिँ पढ्छौँ।
जस्तो हामी यहाँ ब्याकग्राउन्डमा यो फुल पनि देख्न सक्छौँ।
हजुर हजुर,
यो तपाईँले यो फुलको नाम के?
यो सयपत्री भन्छ।
सयपत्री फुल।
हजुर,
यो सुन्दरताको प्रयोजनले यहाँ लगाउनु भएको छ, यसलाई व्यावसायिक ढङ्गले लगाउनु खोज्नु भएको छ, कसरी
मैले दुईटा उद्देश्यले यो लगाएको। एउटा चाहिँ व्यावसायिक हिसाबले हो, तर खास व्यावसायिक हिसाबले हेर्दाखेरि देखिँदैन, किनभने यो बागबानीभित्र चाहिँ हामीले अलिकति जहाँ जहाँ स्पेस छ त्यसरी लगाइराखेको छौँ। र यसले एउटा के काम गरिराखेको छ भने मैले जो कागती लगाएको छु, अम्बा लगाएको छु, यसमा जुन रोग किराहरू केही मात्रामा लाग्छ त्यसलाई चाहिँ यसले हजुर प्रतिस्थापन, हजुर आफूतिर आकर्षण गर्छ र त्यसबाट चाहिँ हामी केही न केही रूपमा चाहिँ बच्न सफल भएका छौँ।
प्रतिस्थापन गर्यो, आफूतिर आकर्षण गर्यो? जस्तो यो कागतीको कन्सेप्ट पनि यो बढी त चिसो हावापानी हुनुपर्छ र मुख्य गरी अझ यो खास गरी हिमाली साठले हानेको ठाउँमा मात्रै, त्यस्तो ओसिलो ठाउँमा मात्रै कागती खेती हुन्छ भन्ने टाइपको पनि एउटा मतलब नेपाली समाजमा त्यो जबरजस्त एउटा मान्यता स्थापित छ। तपाईँले यो बागवानी चलाइरहँदाखेरि यहाँ कागतीको उत्पादन कस्तो छ र हामीले यो कागती कस्तो कस्तो ठाउँमा पनि उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा आम हाम्रा पाठकहरूलाई कस्तो प्रकारको लेसन दिन सक्नुहुन्छ तपाईँले?
अब यो गर्नु पूर्व म पूर्व झापातिर पनि हेर्न गएको थिएँ।
अब पूर्व झापा र हाम्रो यहाँ गर्मी चाहिँ खासै फरक पर्दैन, उस्तै उस्तै जस्तै हो। र मैले त्यहाँ जसरी कागती खेती गरेको देख्दाखेरि हामी कहाँ पनि हुन्छ भन्ने हिसाबले मैले यहाँ लागि परेर बाहिर बुझ्दाखेरि पनि होइन, यो गर्मी ठाउँमा हुन्छ, पहाडमा भन्दा पनि गर्मी ठाउँमै हुन्छ। तर अब यसलाई धेरै चिसो भयो भने राम्रो चाहिँ हुँदैन, जमिन चाहिँ धेरै चिसो हुँदा हुँदैन। अब धेरै गर्मी भन्नाले अब हाम्रो यहाँ त अब गर्मीमा गर्मी पनि हुन्छ, चिसोमा चिसो पनि हुन्छ। तसर्थ मैले के भन्न चाहन्छु भने किसानहरूलाई उपयुक्त ठाउँको छनौट गर्नुपर्छ। यो होइन अब पानीको सुविधा पनि हुन पर्यो, किनभने यसलाई बेला बेलामा पानीको आवश्यकता पनि पर्दछ।
हो,
अब त्यो भएन भने अब पानी नपाएको खण्डमा यसले उत्पादन राम्रो दिँदैन। त्यसैले पानीको सिँचाइको सुविधा पनि कसरी व्यवस्थापन गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्छ। अब डुबान हुने ठाउँ हुनु भएन। अब कतिपय अब पहाडी क्षेत्रमा जाने भने तपाईँको मानिसलाई पिउने पानीको पनि समस्या छ। त्यस्तो ठाउँमा चाहिँ
जस्तो तपाईँले भने अनुसार कागती खेती गरेर मुनाफा प्राप्त गर्नको निम्ति पनि यही नै हावापानी चाहिन्छ भने ठ्याक्कै त्यस्तो चाहिँ क्याटेगोराइज गरेको छैन।
क्याटेगोराइज त गरेको छ, धेरै उच्च ठाउँमा जानुभयो भने हुँदैन, फेरि यो चिसोले हुँदैन।
हो, जस्तो मैले जोड्न खोजेको हामीले देउखुरी बेल्टमा अथवा दाङका पूर्वी बेल्ट, देउखुरी, मध्य बेल्ट, घोराई वा पश्चिमसम्म गएर पनि हामीले कागती खेतीबाट
हजुर, दाङ जिल्ला हजुर, दाङ जिल्लाको कुनै पनि क्षेत्रमा गर्दाखेरि यो सम्भव छ हजुर, लाभ लिन सकिन्छ।
लाभ लिन सकियो।
तर अब त्यसको बजार कहाँ हो त्यो आफूले चाहिँ पत्ता लगाउन सक्नु पर्यो।
तपाईँले यहाँ अहिले के के उत्पादन गर्नुभएको छ कागतीको अलावा?
कागती, अम्बा, अब सामान्यत अलिक दुई चार बोट चाहिँ मेवा छ मसँग।
मेवा हो।
हजुर, त्यसपछि अब माछा छ मसँग
माछा कति क्षेत्रमा छ तपाईँको?
लगभग 6 कट्ठामा।
6 कट्ठामा।
हजुर,
यो बागवानीको पछाडिपट्टि।
यहाँ छ तपाईँको 1-1.5 कट्ठा जति। त्यसपछि बागमा यो बिच भागमा छ हाम्रो। हजुर, त्यसरी चाहिँ गरिरहेको
ए ल, फुल यो सयपत्री फुल चाहिँ तपाईँले व्यवसायसँग जोड्नु भएको छैन अहिले?
ठ्याक्कै व्यवसायसँग जोडेको होइन, तर अल्टरनेट चाहिँ अब यो केही लिन सकिन्छ कि र यसलाई खासमा रोगबाट चाहिँ यसलाई उ गर्नलाई त्यो सोचले गरेको।
जस्तो अहिले त अफ सिजन पनि त हो नि।
र अब यहाँ चाहिँ तपाईँको बेला बेलामा के अरे फुलमाला खोज्दै आउनुहुन्छ, त्यसलाई केही हदसम्म चाहिँ परिपूर्ति गर्न सकिन्छ कि भन्ने हिसाबले पनि काम गरेको।
यो बेरोजगारीको चरम समस्या छ नेपालमा।
हजुर,
तपाईँ जस्तै इच्छा शक्ति राखेका नव युवाहरू जो यही खाले व्यवसायमा जोडिएर आफूलाई आत्मनिर्भर बनाऊ भन्ने पनि केही चाहना राख्ने त्यस्ता हाम्रा समस्त दर्शकहरूको निम्ति तपाईँ केही फिडब्याक दिन चाहनुहुन्छ?
नै मैले त के भन्छु भने उहाँहरू पनि आउनुहोस्, गर्नुहोस्, तर के भने एउटाले जे गर्यो त्यसैको पछि चाहिँ लाग्न हुँदैन। नयाँ चिजको नयाँ चिजको खोजी गर्न पर्यो।
निरन्तरताको कुरा भयो,
यहाँ के चिजको आवश्यकता छ, हामी के चिज यहाँ ल्याउँदाखेरि सबैलाई चाहिँ त्यो आवश्यकता परिपूर्ति गर्न सक्छौँ। किन मैले धेरै समयबाट देखिराखेको छु। तर म गर्छु भन्दा पनि के हुन्छ भने सबभन्दा ठुलो कुरो पैसाको कुरा हो। अब आफूसँग पैसा भएन भने कुनै पनि व्यवसायलाई अगाडि बढाउन सकिँदैन। र ठुलो रकमबाट होइन, सानो रकमबाटै सुरुवात गर्नुपर्छ, निरन्तरता चाहिँ दिइराख्नुपर्छ, गरी लगाव, हजुर लगाव हुन पर्यो।
निरन्तरताको कुरा भयो, लगाव हुनु पर्यो, एकाध पटक जोखिम काम छैन।
यो होइन रहर पुरा गर्नलाई हो भने म त भन्छु कि त्यो त्यतातिर तपाईँहरू कसैले पनि हात अगाडि नबढाएकै राम्रो।